So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ आइएल्सको बारेमा हो। तिमीलाई थाहा छैन भने मैले आइएल्स दिएको प्रोभाब्ली एक महिना त भयो क्या, बुझ्यो नि? रिजल्ट आएको पनि धेरै भइसक्यो। त्यही पनि मैले यो भिडियो बनाउनै पाएको थिएन। बनाउन पाएको थिएन भन्दाखेरि पनि मैले बनाएको थिएँ, दुईचोटि बनाएको थिएँ। पहिला सुरुमा के हो भन्दाखेरि माइकको इको धेरै भएर हुन्छ नि, त्यो डिलिट गर्नु पऱ्यो। अनि अर्को भिडियो बनाउँदाखेरि फोनै हरायो क्या। अनि फेरि यो तेस्रो पल्ट हुन्छ नि, बल्ल चाहिँ अब I'm going to make video on IELTS है, आइएल्स एक्जामिनेसन कस्तो भयो भनेर। र म it is what it is क्या, जेसुकै होस्। अब सिधै हामी भिडियोतर्फ लागौँ है। आइएल्स एक्जामिनेसन मैले दिएको, आइएल्स दिएको, एक्जामिनेसन भनिराख्नु पर्दैन, आइएल्स दिएको मैले एक महिनाभन्दा बढी भइसक्यो र मैले चाहिँ आइडिपीबाट दिएको है। अनि मैले खास गरी स्कोर चाहिँ कति गरेँ भन्दाखेरि थम्बनेल टाइटल देखेर थाहा पाइसक्यो होला, 7 आयो है। ओभरअल 7 आयो हुन्छ नि। रिडिङमा चाहिँ 7.5 आयो, सरप्राइजिङली अनएक्सपेक्टेड क्या हुन्छ नि। अनि लिसनिङमा 7 आयो, अनि राइटिङ र स्पिकिङमा 6.5 आयो है। अनि यसले गरेर ओभरअल 7 आयो। अनि त्यसपछि म चाहिँ होइन एकदम धेरै अलि सक भयो क्या, किनकि मैले एक्सपेक्ट गरेको थिइनँ कि रिडिङमा यति धेरै आउँछ भनेर। मेरो सबभन्दा कमजोर एक्सपेक्टै रिडिङमा थियो क्या, त्यही पनि सबभन्दा बेसी नै रिडिङमा आयो क्या। I don't know what this is है। त्यही पनि म चाहिँ होइन यो भिडियोमा चाहिँ आफ्नो रिजल्ट पनि अनाउन्स गरेँ होइन, रिजल्टमा के कस्तो भयो भनेर भनेको थिएँ। योभन्दा अगाडिको आइएल्स भिडियोमा चाहिँ मैले जाँदाखेरि आफ्नो एक्सपिरियन्स कस्तो भयो, एक्जाम दिँदाखेरि, एक्जाम हलमा छिर्दाखेरि कस्तो एक्सपिरियन्स भयो, के के गर्नुपर्ने रहेछ भनेर हल्का भयो नि भनेको थिएँ है। तर यहाँ चाहिँ अहिले चाहिँ मेरो 7 आउनु भने राम्रै हो क्या, एकदम खतरा नै होइन होइन। मैले चाहिँ 8 एक्सपेक्ट गरेको थिएँ, तर अनफर्चुनेटली धेरै लोभी हुनुहुन्न, 7 आयो होइन, ठिकै छ। त्यही पनि 7 पनि राम्रै स्कोर हो क्या। अनि मेरो ओपिनियनमा चाहिँ म अलि राम्रै पोजिसनमा छु क्या अलिकति एडभाइस दिनको लागि। अनि त्यही भएर म आइएल्सको प्र्याक्टिकल स्टेपहरू भन्छु, जसले कि मलाई जेन्युनली हेल्प गरेको छ है, जसले कि मलाई हुन्छ नि आफ्नो आइएल्स स्कोर राम्रो पार्नमा एकदम मद्दत पुऱ्याएको छ। सो नम्बर 1 लिसनिङदेखि सुरु गर्छौँ। लिसनिङ, रिडिङ अनि स्पिकिङ अनि राइटिङ है। सो लिसनिङ है, लिसनिङमा के प्र्याक्टिकल स्टेप्स भन्दाखेरि पोडकास्टहरू हेर्ने क्या, पोडकास्टहरू सुन्ने। मतलब यो कुरा त तिमीले प्रोभाब्ली सुने होला होइन, यो पोडकास्टहरू सुन्नुपर्छ यहाँ भनेर कन्सल्टेन्सीले भनिरहेको हुन्छ होला। जे भए पनि यो पोडकास्ट सुन्नुको इम्पोर्टेन्स चाहिँ किन इम्पोर्टेन्स छ भन्दाखेरि यो एकदम हुन्छ नि उनीहरू नेटिभहरूको पोडकास्टहरू सुन्नुपर्छ क्या। मतलब जस्तै कि जो रोगनहरूको पोडकास्टहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिकहरूमा बोल्छ उनीहरूले होइन, यस्तो कुराहरू पोडकास्टहरू सुन्ने। अनि त्यसपछि प्लस हुन्छ नि फास्ट स्पिडमा सुन्दा नि राम्रो हुन्छ है, 2x speed हुन्छ नि, 1.25x स्पिडमा सुन्ने। अनि यसले चाहिँ हुन्छ नि कम्प्रिहेन्सिभ बढाउँछ क्या दिमागको, हुन्छ नि तिमीले अझै धेरै कुराहरू, धेरै ब्रडर कन्सेप्टलाई आफ्नो दिमागमा कम्प्रिहेन्ड गर्न सक्छौ है। अनि अर्को चाहिँ के हो भन्दाखेरि वाचिङ मुभिज है, वाचिङ मुभिज, हलिउड मुभिज। अनि यो चाहिँ एकदम बिग फ्याक्टर हो क्या, किनकि म त होइन मेरो पर्सनल कुरा गर्नु पर्दाखेरि म एकदम मुभीहरू हेर्न एकदम रुचाउँछु क्या। I am very interested in watching movies, specially English movies, Hollywood movies. अनि यसले चाहिँ के गर्छ भन्दा they are native क्या, अनि their tone and the way of speaking हुन्छ नि, प्रोनाउन्सिएसन, एक्सेन्ट, यिनीहरूले गरेर तिम्रो हुन्छ नि ओभरअलको नलेज हुन्छ क्या, कसरी फ्लोमा जाने रहेछ हुन्छ नि, कसरी लिसनिङको पनि प्र्याक्टिस हुन्छ, स्पिकिङको नि सिधै कस्तो कस्तो वर्ड हुन्छ नि युज गर्नुपर्ने रहेछ यिनीहरू क्या। अनि सबटाइटल्सहरू हाल्छु भने रिडिङको नि अभियसली हुन्छ क्या। अनि यस्तो कुराहरूले गरेर मेरो होइन यस्तै कुराहरूले गरेर अलि इम्प्रुभ भयो क्या इङ्ग्लिस। किनकि इङ्ग्लिस मेरो 10सम्म भन्नुपर्दाखेरि, आफ्नो पर्सनल कुरा गर्नुपर्दाखेरि 10 क्लाससम्म मेरो राम्रो थिएन है इङ्ग्लिस। हल्का भयो नि दिमागमा थियो तर मुखले भन्न सक्दिनँ थिएँ क्या, हुन्छ नि शब्दमा मात्रै उतार्न सक्थेँ, रिडिङ त्यति राम्रो थिएन क्या। मुभीसँगै हुन्छ नि सोहरू पनि हेर्न सक्छु क्या, मतलब हुन्छ नि सो फन्नी सोहरू क्या। पर्सनली मैले फ्यामिली गाईहरू हेर्थेँ क्या, किनकि फ्यामिली गाईमा तिमीले हेरेको छैनौ भने होइन, त्यसमा के हुन्छ भन्दाखेरि एकदम धेरै जोकहरू हान्छ क्या, एकदम डार्क अनि एकदम फन्नी हुन्छ नि, सेन्स अफ ह्युमर छ क्या त्यो सोमा। अनि यसले चाहिँ मलाई म्यासिभली हेल्प गर्यो क्या। अनि यसले चाहिँ हुन्छ नि, कसरी बोल्दो रहेछ, कस्तो एक्सप्रेसन युज गर्दो रहेछ, हुन्छ नि, त्यस्तो खालको कुराहरू सिकायो क्या। अनि next thing we are gonna discuss about reading है, रिडिङ पार्ट। अनि यो चाहिँ मेरो लागि अघि भने जस्तो एकदम डिफिकल्ट हो क्या पार्ट। सबभन्दा गुवाँदै म यो पार्टमा थिएँ क्या, त्यही पनि मेरो सबभन्दा हाइएस्ट आयो क्या 7.5 यसमा। र एकदम यो एकदम खतरा त होइन, जे भए पनि मैले एक्सपेक्टै नगरेको कुरामा राम्रो मार्क्स आयो क्या। र रिडिङमा चाहिँ के गर्न सक्छौ तिमी प्र्याक्टिकल स्टेपमा? रिडिङ बुक्स है। मतलब यो एकदम धेरै अभियस हो है, बुकहरू पढ क्या। मतलब त्यो भन्न खोजेँ, तिम्रो त्यो 10 क्लासको साइन्स बुक पल्टाउ भनेर भन्न खोजे होइन है। सिर्फ के गर भन्दाखेरि डिफ्रेन्ट बुकहरू क्या, तिमी इन्ट्रेस्टेड भएको। पर्सनली म हुन्छ नि सेल्फ ग्रोथहरू, सक्सेसहरूको बुकहरू पढ्छु, हुन्छ नि, साइकोलोजीहरूको त्यस्तो बुकहरू आफू इन्ट्रेस्टेड भएको जनर पिक गरेर त्यसमा गएर अनि पढ्ने क्या। अनि यसले एकदम धेरै कम्प्रिहेन्ड गर्न सक्छौ क्या, धेरै वर्डहरू क्या दिमागमा। सबै एक्सपोजर हो क्या, एक्सपोजरको खेल हो यो आइएल्स भने नि। तिम्रो हुन्छ नि इङ्ग्लिस भने नै, ल्याङ्ग्वेज भने नै तिमीले कतिको टाइम दिइरहेको छौ, कतिको त्यो ल्याङ्ग्वेजसँग एक्सपोज भइरहेको छौ, त्यसमा डिपेन्ड गर्छ क्या, बुझ्यो नि? सो र अर्को हो चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्र्याक्टिकल स्टेपमा है, तिमीले गरिरहँदाखेरि हुन्छ नि, इक्जाम दिइराख्दाखेरि गर्ने स्टेपहरू के हो भन्दाखेरि अन्डरस्ट्यान्डिङ the passage क्या, अन्डरस्ट्यान्डिङ the sentence. मतलब यो भन्न खोजे होइन कि तिमी सबै पढिराख भनेर है। तिमीले अर्को चिज गर्न सक्छौ, स्क्यानिङ अनि स्किमिङ है। स्क्यानिङ स्किमिङ भन्नाले चाहिँ स्किमिङको त एक्ज्याक्ट थाहा भएन होइन, हुन्छ नि, आफ्नो एन्सरहरू अर्डरमा लिने होला। तर स्क्यानिङको चाहिँ मतलब के हो भन्दाखेरि तिमी स्क्यान गर्ने क्या पुरै त्यो प्यासेज, त्यो एक एक लाइन पढ्नुभन्दा बरु सिधै खर्र स्क्यान गर्ने क्या, सुई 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 हेरिराख्ने। अनि त्यसले के गर्छ भन्दा ओभरअल प्याराग्राफको आइडिया दिन्छ। अनि तिमी अर्को कुरा के गर्न सक्छौ रिडिङको लागि भन्दाखेरि फर्स्टको दुई सेन्टेन्स पढ्ने हुन्छ नि, अनि त्यसपछि लास्ट लाइनको अनि दुईवटा सेन्टेन्स पढ्ने क्या। अनि यसले के गर्छ भन्दाखेरि तिमीलाई होइन एउटा प्याराग्राफको अलि लामो प्याराग्राफ छ भने त्यो सबै इच एन्ड एभ्री वर्ड पढेर त भ्याउँदैन क्या, बुझ्यो नि? तिमीले टाइमै भ्याउँदैन, प्लस तिम्रो दिमागै हुन्छ नि त्यति बेरसम्म कन्सन्ट्रेट हुँदैन, फोकस हुँदैन। रियरली हुन्छ है, कुनै कुनै मान्छेको हुन्छ। जे भयो भने पोइन्ट चाहिँ के हो भन्दाखेरि दुइटा पढ्ने र लास्टको दुइटा पढ्ने। अनि त्यसले के गर्छ भन्दा आइडिया दिन्छ क्या ओभरअल प्याराग्राफको हुन्छ नि, ओभरअल प्यासेजको, यो यसले के भन्न खोजेको रहेछ भनेर। अनि अर्को के नि गर्न सक्छौ भने तिमी अन्डरलाइन गर्न सक्छौ त्यो वर्डहरूमा क्या, कुन चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ हुन्छ नि, म्यानुफ्याक्चर कहिले भएको थियो हुन्छ नि, यो कहिले यो भएको थियो, यस्तो हुन्छ नि, कसरी अकम्प्लिस गराएको थियो, तिम्रो कुन चाहिँले के भनेको थियो, यिनीहरूलाई अन्डरलाइन गर्ने। र तिमी के पनि गर्न सक्छौ भने हाइलाइट गरेर त्यो साइडमा सानो गोलो बनाएर यो प्याराग्राफ केसको बारेमा हो भनेर सिम्पली हल्का लेखिदिने क्या। यसले एकदम म्यासिभली हेल्प गर्छ है। र हामी अब अर्को पार्टमा आऊँ, त्यो चाहिँ हो स्पिकिङ है। स्पिकिङ चाहिँ एकदम गाह्रो फाइन्ड गर्छ कति मान्छेले। पर्सनली मलाई त्यस्तो लाग्दैन थियो होइन, त्यही पनि हुन्छ नि कति मान्छे, प्रायः जसो मेजोरिटी मान्छेहरूलाई स्पिकिङमा धेरै प्रब्लम हुन्छ। I don't know whether it's about their confidence issues or what, but they find it difficult to speak in English. अनि यो बुझ्न सकिन्छ, कति मान्छेहरू प्रायः जस्तो हुन्छ नि सरकारी स्कुलबाट हुन्छ या उनीहरू त्यति इङ्ग्लिसलाई प्रायोरिटीमा दिया हुँदैन क्या, प्रायोरिटीमा राखेको हुँदैन। अनि स्पिकिङको लागि चाहिँ राम्रो कुरा के गर्न सक्छु प्र्याक्टिकल स्टेप भन्दाखेरि यति कुरा दिमागमा राख्नु पऱ्यो कि होइन, यो इम्पोर्टेन्ट कुरा स्पिकिङको लागि फ्लुएन्सी म्याटर्स क्या, बुझ्यो नि? फ्लुएन्सी म्याटर्स मोस्ट क्या then हुन्छ नि अरूहरूभन्दा। किनकि फ्लुएन्सी भनेको के हो भन्दाखेरि तिमी बोला बोली गर्नु कति चाँडो कति बोल्छौ, त्यो ग्यापहरू अम्स एन्ड आहरूलाई हटाएर हुन्छ नि कति फ्लो जान्छ तिम्रो स्पिकिङ, त्यसमा त्यसलाई चाहिँ फ्लुएन्सी भन्छ क्या। अनि प्रायः जस्तो मान्छेहरूले यो गल्ती गरेर देखिरहेको हुन्छ होइन, मेरै क्लासको कति आफ्नो साथीहरूले पनि गरिरहेको थियो क्या। उनीहरू ग्रामर इरोरमा धेरै फोकस गर्छ क्या, ग्रामेटिकल इरोरहरू। अनि यो चाहिँ काम छैन जस्तो लाग्छ क्या मेरो ओपिनियनमा। पहिला फ्लुएन्सीमा काम गर्ने हो। अनि ग्रामर भने त नेटिभहरूको नि उनीहरूको पनि ग्रामरमा इरोर आउँछ है, हाम्रो मात्रै हुँदैन, तर फ्लुएन्सी चाहिँ म्याटर गर्छ। ग्रामर भने पछि पनि फिक्स गर्न सकिन्छ क्या। अनि यो स्पिकिङमा चाहिँ के हो भन्दाखेरि मैले आफ्नो एक्सपिरियन्स अगाडिको भिडियोमा भनेको थिएँ होइन, आइएल्सको बारेमा हुन्छ नि, त्यो एकदम इन्भाइरोमेन्ट पनि एटलिस्ट मैले दिएको ठाउँमा इन्भाइरोमेन्ट पनि एकदम टेन्स थियो क्या। अनि त्यसको लागि के गर्न सक्छौ भन्दाखेरि तिमी जाऊ है, अनि दिन गएको छौ भने होइन, एक्जाम आज हो भने जाऊ एक्जाम हलमा, त्यहाँ वेटिङ लिस्ट वेटिङ रुममा बस होइन, बाहिर एकछिन बस, अनि त्यहाँको यता साइडतिरको हुन्छ नि मान्छेहरूसँग बोल्न थाल क्या, बुझ्यो नि, बोल्न थाल, कन्भर्सेसन स्टार्ट गर। किनकि प्रायः जस्तो मैले देखाएअनुसार होइन सबैजना क्या एकदम धेरै नर्भस भएर टेन्स भएर चुप लाएर बस्छ क्या। अनि यसले अभियसली बेनिफिट गर्दैन क्या भित्र गएपछि। तिमी चाहिँ के गर्न चाहन्छौ भने कन्भर्सेसन क्र्याकअप गर्न चाहन्छौ क्या। यसले के हुन्छ भन्दाखेरि हल्का भयो नि मुख चलाउने बानी हुन्छ क्या, मतलब उयो हो क्या, प्रिपेरेसन गराउँछ क्या, तिमीलाई प्रिपेयर गराउँछ भित्र गएर बोल्दा। प्लस तिमी अरू मान्छेसँग हल्का हल्का बोल्यो भने, मतलब ठुलो स्वरले बोल्ने होइन, त्यहाँ do not talk भनेरको साइन हुन्छ होइन। अनि यसले गरेर एकदम टेन्स सिचुएसन बनाउँछ। तर बिस्तारै बोल्ने हुन्छ नि, सानो स्वरले बोल्ने अनि हल्का जोक हान्ने हुन्छ नि, हाँस्ने, अनि त्यसपछि भित्र गएर तिमी अझै कम्फर्टेबल फिल गर्छौ क्या अभियसली। अनि बडी ल्याङ्ग्वेज राम्रो पार क्या। कति मान्छेहरू हन्चोभर भएर बस्छ एकदम धेरै हुन्छ नि, एकदम यताउति हेर्ने, एकदम नर्भस भएर पुरै, कति मान्छेहरू खुट्टा हल्ला हल्लै गर्छ होइन, त्यस्तो नगर क्या। सिधै तिमीले होइन खुट्टा हल्लायो भने आफ्नो सबकन्सियस माइन्डलाई भनिरहेको हुन्छौ कि त नर्भस छस् भनेर भनिरहेको हुन्छ। त्यसको सट्टा कम्प्याक्ट बस्ने, कम्फर्टेबल भएर रिल्याक्स भएर बस्ने क्या। अनि तिमी होइन के गर्न सक्छौ भन्दाखेरि एक्जाम हल छिर्नुभन्दा अगाडि घरबाटै होइन, घरबाट निस्किनुभन्दा अगाडि घरमा पुसअप हान्न सक्छौ क्या। बेसिकली मैले एउटा आफ्नो साथीलाई त्यही भनेको थिएँ, जोकको रूपमा लिए जे भए पनि घरमा पुसअप हान्ने 20-30 जति सक्छौ। अनि त्यसपछि त्यसले के हुन्छ भन्दा पम्प हुन्छ अनि जोस जागर आउँछ क्या, बुझ्यो नि। तिमी केटा हो भने है अभियसली तिमीलाई एकदम धेरै स्ट्रङ फिल भयो भने कन्फिडेन्स अटोमेटिकली बढ्छ क्या, फिजिकल स्ट्रेस भयो भने, बुझ्यो नि। अनि यो चाहिँ तिमी स्पिकिङको लागि गर्न सक्छौ है। अब last but not the least है, यो चाहिँ राइटिङको बारेमा है। राइटिङको लागि के गर्न सक्छौ? म त्यस्तो राइटिङको धेरै फ्यान त होइन है, जे भए पनि राइटिङमा तिमीले के गर्न सक्छौ भन्दाखेरि जर्नलिङहरू गर्न सक्छौ। जर्नलिङहरू आफ्नो दिमागमा के छ हुन्छ नि, डायरीहरू लेख्न सक्छौ। र यो चाहिँ मैले पहिलेदेखि लेखिरहेको हो क्या, टाइम टु टाइममा म लेखिरहेको हुन्छु, यो जर्नलिङहरू गरिरहेको हुन्छु हुन्छ नि, आफ्नो आइडियाहरू पेपरमा उतारिरहेको हुन्छु। अनि यसले चाहिँ राइटिङमा एकदम हेल्प गर्छ क्या, बुझ्यो नि। अनि यो राइटिङमा चाहिँ होइन तिम्रो टास्क वान भने पर्फेक्ट हुनुपर्छ। त्यो टास्क वान एकदम सजिलो नै छ है, तिमीलाई ठ्याक ठ्याक फर्मेटहरू थाहा पायो भने सजिलै हुन्छ है टास्क वान। तर टास्क टूमा चाहिँ प्रायः जस्तो मान्छेले एकदम धेरै डिफिकल्ट फाइन्ड गर्छ क्या। त्यसको लागि के गर्न सक्छौ भन्दाखेरि आफ्नो सिम्पली इङ्ग्लिस राम्रो पार्ने क्या हुन्छ नि, वेदर is by हुन्छ नि engaging in social media more often क्या हुन्छ नि, जतिखेर नि सोसियल मिडियामा गएर कमेन्टहरूतिर मेसेजहरूतिर इङ्ग्लिसमा कुरा गर्ने। यसले राइटिङ टाइपिङ स्किल भने, टाइपिङ भने बेसिकली राइटिङ हो क्या। अनि यसले तिम्रो हुन्छ नि कसरी के कसरी वर्ड युज गर्नुपर्ने रहेछ यताउति भनेर आइडिया दिन्छ क्या। प्लस तिमी अहिले डिफ्रेन्ट एआई ग्रामर चेकरहरू हुन्छ, त्यहाँ गएर आफ्नो सेन्टेन्सहरू राखेर हुन्छ नि, आफ्नो आइडिया राखेर अनि इरोर देखाउँछ उनीहरूले के केमा इरोर भएछ भने त्यहाँबाट नि फिडब्याक लिन सक्छौ क्या। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ भन्दा ब्रेन स्टर्मिङ है। ब्रेन स्टर्मिङ कति मान्छेहरूले मिस गरेर हुन्छ टास्क टूमा गर्दाखेरि है। टास्क टूमा गर्दाखेरि उनीहरू ब्रेन स्टर्म गर्दैन, गर्छ गर्नेले यो मिस्टेक गर्छ भनी हुन्छ नि एकदम धेरै धेरै लामो लामो सेन्टेन्स लेख्छ क्या ब्रेन स्टर्मिङमा। ब्रेन स्टर्मिङ भन्दाखेरि के भन्दाखेरि तिमी त्यो प्याराग्राफ सुरु गर्नुभन्दा अगाडि, तिम्रो एसे सुरु गर्नुभन्दा अगाडि आफ्नो आइडियाहरू लेख्ने क्या, हल्का हल्का पोइन्ट लेख्ने हो क्या। त्यस्तोलाई चाहिँ ब्रेन स्टर्मिङ भन्छ, ताकि तिमीलाई पछि गएर तिमीले हुन्छ नि सोच्नु नपरोस् धेरै, 5 मिनट गर्दा हुन्छ क्या। अनि प्रायः जस्तो मान्छेहरूले लामो लामो लेख्छ क्या, त्यो गर्नु भएन क्या। मैले नि पर्सनली लामो लामो लेख्थेँ होइन, यत्रो सेन्टेन्सै लिएर लेखेर बस्थेँ। तर मेरो क्लासको सरले भने सानो सानो पोइन्टमा लेख, तिमीले भ्याउँदैनौ भनेर भन्यो क्या। अनि मैले सानो सानो पोइन्टमा लेख्न थालेँ। यसले हेल्प गर्छ क्या, यसले म्यासिभली तिम्रो टाइम सेभ गर्छ अभियसली है। अनि यसले हुन्छ नि धेरै धेरै लेखिराख्नु पर्दैन क्या, काम छैन क्या, फकिङ वेस्ट अफ टाइम मात्रै हो। सो यति नै हो होइन। अनि तिमी अरू के गर्न सक्छौ भन्दा हुकहरू हुन्छ नि, हुकहरू युज गर्न सक्छौ आफ्नो सेन्टेन्सहरूमा हल्का रिसर्च गरेर। जति पनि युट्युब भिडियोहरू हुन्छ, हुकहरू कसरी युज गर्ने यिनीहरू क्या। यस्तो कुराहरू गऱ्यो भने तिमीलाई मलाई लाग्छ कि होइन, राम्रै हुन्छ क्या। You will do good in IELTS. बेसिकहरू त्यो हुन्छ नि, के कसो हुन्छ नि, कसरी यताउति पढ्ने ओर्ने हुन्छ नि, कस्तो डिटेल्लीमा त तिमीलाई अभियसली क्लासमै गएर भन्छ होइन टिचरले होइन। क्लासमै गएर तिमीले क्लासमा पैसा तिर्नुको कारणै त्यही हो। तर जे भए पनि यो चाहिँ एक्स्ट्रा टिप्सहरू हो जसले कि तिमीलाई हेल्प गरोस् क्या, हेल्प गर्छ नि क्या। मलाई हेल्प गर्यो, तिमीलाई पनि गर्छ क्या यस्तो टिपहरूले। अनि यो भयो भने चाहिँ मलाई लाग्छ कि आइएल्स तिम्रो एक्जामिनेसन राम्रै हुन्छ है। तिमी यदि आइएल्स दिने सोचिरहेछौ या आइएल्स एक्जाम बुक गरिसक्यौ भने है, आइएल्स डेट बुक गरिसक्यौ भने।